छोरी, पहिला पानी खाइस न।
यस्तो ठाउँमा बसेपछि त गर्मी भइहाल्छ नि।
कस्तो ठाउँमा बसेको? ए, त्यही त।
खुल्ला ठाउँमा कहाँ?
खोइ, त्यो म्यामले त गर्मीमा बसेको होइन, के अरे, फुटसल तल बसेको त हो भन्छ। अनि श्रीनिकालाई चाहिँ हिजो, अनि छोरीलाई चाहिँ हिजो, अनि त्यही त हिजो चाहिँ बुकलेस डे अरे नि त। अनि दिनभरि घाममा खेलाएर अनि ज्वरो आएछ। अनि आज चाहिँ स्कुल नजाने बच्चाहरू। खाउ छोरी, पानी खानु। उसलाई पनि देखाउनु भन्छ हौ। हजुरलाई पनि देखाउनु। हस्। ज्वरो त ज्वरो आएछ नि। खानुहोस्। खानु नानी, हजुर त नबोलिकन चुप लागेर बस्नुहुन्छ। चिज हालेको छ। के झऱ्यो? के झऱ्यो?
Hi, baby.
Hello दिदी भन्नु। के भन्नु?
मामु, म बेबीको हेर्दै खान्छु।
चिज कति छ बेबी? चिज, हजुरको चिज। उनीहरूले चाहिँ रोटीमा चिज हालिदिएको एकदम मनपर्छ। अनि चिज हालिदिएको छ रोटीमा। पिनट बटरहरू पनि मनपर्छ, तर पिनट बटरले चाहिँ अलि रुगाहरू लागेको बेला चाहिँ दिँदैन क्या मैले। अनि चिज हालिदिएको आज चाहिँ बेबीहरूलाई। खानु, खानु, खानुहोस्। खानु। बिस्तारै खानु न, चप्पै चप्पै खानुपर्छ क्या, अनि पानी पनि खानुपर्छ।
आठो हजुरको हात।
रातभरि छोरीलाई ज्वरो आएर स्कुलबाट आउने बित्तिकै स्कुलको गेटबाट नै ज्वरो तातो न तातो थियो बच्चा त। अनि त्यस पछाडि घरमा आएर झनै तातो न तातो भयो। अनि मेडिकलबाट अनि दबाई लिएर आएर अनि दबाई खुवाएको। अहिले पनि अलिअलि ज्वरो छ। हजुर। घाममा धेरै खेलाएको थियो हो म्यामले त। मैले म्यामलाई सोधेको त अनि म्यामले त होइन, धेरै खेलाएको छैन, फुटसल मुनि खेलाएको त हो नि भन्दै थियो त। अनि हजुरको म्यामले के खोइ बोलेको, फेरि बोल्दैन नि।
पेट दुख्यो।
आँचीको नि?
दबाई खाने पेट दुखेको।
छैन दुखेको बेबी, तिमी जे पाइँदैन भन न।
पेट नदुखेको।
दुखेको छैन पेट। Hello guys, welcome to my channel again. सधैँको जस्तै गरी आज फेरि पनि म आइसकेको छु है, तपाईँहरूसँग कुरा गर्नलाई, तपाईँहरूसँग जोडिनलाई। हामी त यही घरमै बसिराखेको। अघि मैले भनेँ त हजुरहरूलाई, बच्चाहरू स्कुल गएन, छुट्टी त होइन, मैले चाहिँ स्कुल पठाएन ज्वरो आएको भएर। अनि यतिकै बसिराखेको। गर्मी पनि गर्मी छ आज त है, बाहिर चाहिँ गर्मी छ, भित्र त ठिकै छ है। अनि म पनि यहाँ थचक्क बसिराखेको यहाँ भुइँमै। अनि नानीलाई चाहिँ मैले मोबाइल के टिभी देखाइदिएको। ऊ यहाँनिर छोरीलाई चाहिँ टिभी देखाइदिएको। छोरी, साथीहरूले नमस्ते भन्नु दादा दिदीलाई। खोइ भनेको, खोइ नमस्ते। अनि यो कुश चाहिँ यहाँ पानी खाँदै हुनुहुन्छ काम गरेर आएर। बेबी त्यसरी बसिरहेछ। टिभी धेरै नहेर्नुहोस् ल, एकछिन हेर्ने ल, अनि धेरै नहेर्ने ल। उनीहरूलाई पनि अल्छी लागेछ घर बस्दा बस्दा, अनि एकछिन हेरोस् न त टिभी भनेर टिभी देखाइदिएको मैले चाहिँ नानीलाई। साथीहरू, के गर्दै हुनुहुन्छ तपाईँहरू है? हामी त यसरी नै बसिरहेछौँ। बाहिर गयो भने अब एकछिन पानी पर्ने हुन्छ। फेरि अहिले चाहिँ एकदम टन्टलापुर घाम लागिरहेको छ हौ यतातिर त। हिजो अस्ति राम्रोसँग आउन सकिनँ, दाँत उखालेर है, दाँत कति दुखेर मेरो दाँत निकालेर अनि त्यो बोल्न नै कस्तो अप्ठ्यारो भएको जस्तो फिल हुँदैछ कि दाँत निकालेपछि। अनि त्यति आएन भ्लगमा म। अहिले चाहिँ अलि एकदम फिट एन्ड फाइन छु म है। त्यही भएर तपाईँहरूसँग म कुरा गर्न आएको। तपाईँहरू खै मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहुन्न त, like, share, comment and subscribe गरिदिनुहोस् भन्न चाहन्छु म तपाईँहरूलाई है।
अनि त्यसपछि सानीमालाई नि, सुदीप चाहिँ हाम्रै घरमा थियो नि, अनि त्यसपछि अनि सानीमालाई यतै बोलाउनु, भात त्यहीँ खाने भने कि। अनि सुदीप विपन भएर मासु लिन गयो। मासु लिन गएपछि अनि त्यो के भन्छ नि, विपनले त्यो रातो कुखुरा छैन, सारो कुखुरा मासु बनाएको, कहिले नपाक्ने कहिले न सुदीपको अब सब अफिसकै लुगामा आएको होइन, हाई गर्छ, किचनपट्टि हेरी बनाउँछ, हाई गर्छ किचन। अनि झ्याउलाले दिदी म त खाने मन छैन, म त जानु पऱ्यो है घरमा, यो लुगा खोल्नु मन लाग्यो भने यसरी पसिना के आयो भने कि। अनि खाएर जाउँ न, खाएर जाउँ भने विपन र सुदीप चाहिँ फेरि बनाइरहेछ क्या। अनि त्यसपछि अनि होइन जाने दिदी, मलाई खाने मन पनि छैन, म जाने भन्यो। अनि ल ल उसो भए जाउँ न त, थाकेको होला, म सुदीपलाई हर्केसमा हालेर पठाइदिन्छु भने गयो ऊ। अनि त्यसपछि त कहिले तरकारी नपाक्ने, कहिले तरकारी नपाक्ने, ठ्याक्कै 12 बजेछ। अनि सुदीपलाई दिएर पठाइदिएँ नि हर्केसमा, भातै नखाएन सुदीप अरे। त्यस्तो गर्छ त विपनले।
उसले नि सानो ग्यास गर्छ मलाई झ्याउ लाग्छ।
मलाई त झ्याउ लाग्छ हो, बेसरी झ्याउ, मलाई छिट्टै पकाउने पाक्ने अनि बस्ने हो बरु।
सानो गरेर गऱ्यो भने चाहिँ अलिक मजाले चाहिँ हुन्छ नि रस।
अँ, त्यो चाहिँ त्यो हो अरे।
टाइम लाग्छ क्या, मलाई झ्याउ लाग्छ, म नि कराउँछु।
अनि स्वादिलो नि हुन्छ अरे, ग्यास पनि फारो हुन्छ अरे के,
आलु पराठा त्यही त।
त्यस्तो हुन्छ अरे।
एउटा प्लेट चाहिँ राख्दै हुन्छ।
त्यहाँ प्लेट
होइन, म त्यहाँ दिदीले देखाउनु भयो।
ल पाक्ने गर्ने, अझै हाल्नु न।
के
के हाल्ने?
अँ
उतापट्टि पनि दलेन ज्वाइँ, उता पनि दल्नु भयो,
एकपट्टि घिउ एकपट्टि तेल हाल्नु क्या न,
एकपट्टि यसो गरेर।
दुईतिरै दुईतिरै दल्नु। अब त्यहाँ दलिदिनुहोस् अनि फर्काइदिनुहोस् न, यताको पाकेपछि फर्काउने हो, सजिलो हुन्छ, घरिघरि कसले फर्काइबस्छ।
अलिक फेरि।
टाइम लाग्ने रहेछ है।
अँ राम्रो लाग्ने छ अब।
यहाँ चाङ लगाएर राखिदिन्छु।
उसले चाहिँ यत्रो यत्रो बनाएको थियो, यस्तो सुपर फास्ट गर्दो रहेछ त्यो उसले।
कसले म सानो सानो बनाउँछ, अब खोइ ठुलै हुँदो रहेछ नि,
होइन होइन, यो ठिक हुन्छ है, झन् घरिघरि बनाउनु परेन नि।
एउटा खाँदा नि
तपाईँले नि पसलमा ठुलो बनाउँथ्यो नि है। अँ भ्लगिङ, मेरो नि भ्लगिङ हो नि त होइन, अनि गाजा होइन है, होइन यस्तो हो।
जुमसुम गरेर बनाउनु।
कस्तो आउँछ हेर्नु भयो।
भिडियोको क्वालिटी कस्तो राम्रो आएछ है।
ल अब तिमी घुम, अब दिदी घुम्छु।
हामी कहाँ जान्छ? 1 2 3 4 7 जना छ नि।
सातजना
हामीलाई त यहाँ छ नपिरोवाला।
पुग्छ। तिमी पनि त्यो खाने?
अँ
ए त्यतिले पुग्छ?
त्यसले तिनवटा बनाउने, सानो सानो खाने म त पुग्छ है।
ए खाँदै नखाने चाहिँ किन भित्र
बिबलले खानु मन लाग्यो नि।
ल ल।
खोलिदिनु।
यो नि त पारा सुमनले फोन चाहिँ खतरै किने यार, खतरा छ।
राम्रो लागेको छ
अनि भयो, अलिकति छैन नि।
पराठा पार्टी।
गाइजहरू, हामी यस्तो गरेको घरमा भन्नु न अनि।
तेरो सबै जुटो गर्छ म त बोल्दैन।
खै बोल न अनि।